कोरोना कहर एबी न्युज पहलको विशेष प्रस्तुतिमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। यतिखेर हामी जुटिरहेका छौँ तपाईँका गुनासा सुन्ने, सुझाव सुन्ने, सल्लाह सुन्ने र तपाईँका कुनै समस्या छन् भने ती समस्यालाई सम्बन्धित निकायमा राखेर समस्या समाधानको पहल गर्ने यो खबर कर्ममा हामी जुटिरहेका छौँ। दर्शकवृन्द, हामी भनिरहेका छौँ तपाईँहरू कोही पनि यतिखेर भोकै बस्नुपर्ने बाध्यतामा हुनुहुन्छ भने कृपया त्यो बाध्यता हामीलाई भन्नुहोस्, त्यो समस्या हामीलाई भन्नुहोस्। हाम्रो अभियान छ, तपाईँहरूलाई भोकै बस्न हामी दिँदैनौँ। हामी दाताहरू खोजिरहेका छौँ, दाताहरूले तपाईँहरूलाई आफ्नै घरमा खानेकुरा अथवा खाद्यान्न ल्याइदिनुहुन्छ। त्यसको पहलमा हामी यतिखेर जुटिरहेका छौँ। म आदरणीय टेलिफोन गर्ने आदरणीय दर्शकहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्छु, तपाईँहरूको अत्यावश्यक आवश्यक कुराहरू त्यस्ता केही छन् भने हामीलाई भन्नुहोस्। विशेष गरी यतिखेर तपाईँहरूलाई घरभित्र खाद्यान्नको सामग्रीको अभाव हुनसक्छ, तपाईँहरूलाई अब बेलुकाबाट के पकाएर खुवाउने होला मेरो परिवारलाई भन्ने समस्या हुनसक्छ। त्यस्तो समस्या छ भने हामीलाई टेलिफोन गर्नुहोस्, तपाईँको घरसम्म खाद्यान्न ल्याउने हामी प्रयास गर्छौँ। हामीसँग त्यति धेरै स्रोत साधन त छैन, तर हाम्रो यो धनको कुराभन्दा पनि मनको कुरा हो। एक अर्कोलाई सहयोग गर्ने, यो मन मनलाई जोड्ने हाम्रो यो केवल सामान्य अभियान हो। हामी पनि त्यस्तो धेरै स्रोत साधन भएर तपाईँहरूलाई सहयोग गर्छौँ भनिरहेका छैनौँ। हामीसँग हाम्रो यो कार्यक्रम र यो पहल हेरिसकेपछि थुप्रै दाताहरू आउनुभएको छ हाम्रो सम्पर्कमा र केही आफूसँग भएको केही कुरा सहयोग गर्छौँ हामी पनि भनेर हामीलाई भनिरहनु भएको छ। त्यसकारण हामी यो पहलमा जुटेका छौँ। तपाईँलाई भोकै नराख्ने हाम्रो यो अभियान। तपाईँको घरमा खाद्य सामग्रीको अभाव भएको हुनसक्छ, तपाईँसँग यदि तपाईँ बिहान कमाएर विशेष गरी बेलुका खाने श्रमजीवी मजदुर अथवा दैनिक ज्यालादारी काम गर्नुहुन्छ भने कृपया तपाईँको घरमा अब 10 दिन भइसक्यो लकडाउन भएको, तपाईँको घरमा खाद्य सामग्रीको अभाव भएको हुनसक्छ, त्यसमा हामीले सहयोग गर्ने यो पहलमा हामी जुटिरहेका छौँ। यतिखेर हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ नवजीवन परोपकार समाजका अध्यक्ष दुर्गानाथ दाहाल। दाहालजी, कार्यक्रममा स्वागत छ, नमस्कार छ यहाँलाई।
हजुर, धन्यवाद सुशील सर।
तपाईँ अहिले के गरिरहनु भएको छ? अब लकडाउन भएको 10 दिन भयो, तपाईँको परोपकार समाजले के गरिरहेको छ, तपाईँ के गरिरहनु भएको छ?
अहिले चाहिँ हाम्रो नवजीवन परोपकार समाजले चाहिँ अब यो सडकमा हाम्रो पहिल्यैदेखि सडकमा जसको कोही छैन त्यसको नवजीवन परोपकार समाज छ भनेर हामीले यो नवजीवन परोपकार समाज गठन गरेका हौँ र सडकमा जो कोही खान नपाएका व्यक्तिहरूलाई खाना, नाना र छाना दिने उद्देश्यका साथ यो नवजीवन परोपकार समाज खुलेको हो। र अहिले हामी त्यही क्रममा सडकमा भोकाएका कुकुर, गाई, बाँदर, त्यसपछि गएर पन्छीहरूलाई खानेकुरा दिनुको साथसाथै अहिले मानवहरूलाई पनि अब भोकाएका छन् भन्ने व्यक्तिहरूलाई पनि हामीसँग चामल छैन, चामल छैन भन्ने त्यस्ता व्यक्तिहरूलाई पनि ठाउँ ठाउँमा गएर चाहिँ हामीले पुर्याइदिने कार्यहरू गरिरहेका छौँ।
अघि हाम्रो अनौपचारिक कुराकानी हुँदाखेरि तपाईँले हाम्रो टेलिभिजनबाट प्रसारण भएको एउटा खबर होइन, ईश्वर गिरी हुनुहुन्छ, उहाँलाई चाहिँ यतिखेर मित्र पार्कमा गएर तपाईँले सहयोग गरेँ पनि भन्नुभयो होइन, के कति सहयोग गर्नुभयो, के गर्नुभयो? ईश्वर गिरीले अस्ति हामीलाई टेलिफोन गर्नुभएको थियो।
सुशीलजी, हजुरले मलाई जुन जानकारी गराउनु भयो, एउटा व्यक्तिले खान नपाए र अवस्थामा चाहिँ ईश्वर गिरी उहाँको चाहिँ घर सर्लाही समथिङ बताउनु भएको ईश्वर गिरीको, म तत्काल हजुरको फोन पाइसकेपछि म एक घन्टाभित्र म उहाँको यहाँ गौरीघाट उहाँको घरमा पुगेँ र उहाँको कोठामा पुगेँ। कोठामा जाँदाखेरि उहाँको खानेकुराहरू केही पनि रहेनछ र त्यो मैले लिएको चामल देखेर त्यो बच्चाहरू यति खुसी भए, यति रमाए। दसैँमा हामीले नयाँ कपडाहरू जब बुवा आमाले ल्याइदिनुहुन्थ्यो त्यो दिन मैले बच्चाको आफ्नो दिन सम्झेँ सुशीलजी। र मैले चाहिँ त्यहाँ चाहिँ एक बोरा चामल, त्यसपछि दाल, चना, त्यसपछि चाहिने तेल, नुन, चाहिने सामग्री जति मैले करिब 15-20 दिनको लागि पुग्ने सामग्रीहरू चाहिँ लगिदिएँ सुशीलजी। र उहाँले के भन्नुभयो भने मलाई अनि उहाँले चाहिँ हजुरहरूलाई एबी न्युज टेलिभिजन परिवारलाई नै धन्यवाद पनि दिनुभएको छ र भनिदिनु पनि भन्नुभएको छ। र म अहिले त्यहीँबाट फर्किएर यता आइपुगेको छु सुशीलजी।
यहाँलाई धेरै धेरै धन्यवाद दुर्गानाथजी। तपाईँले जुन खालको पहल गर्नुभयो, जुन प्रयास गर्नुभयो, एउटा यतिखेर खाद्यान्न अभाव भएको एउटा परिवार जो यतिखेर मजदुरी गरेर अथवा ज्याला कमाएर खान सकिराखेका छैन होइन, जो एउटा सङ्कटमा फसेको छ, यस्तो परिवारलाई तपाईँले भर्खरै सहयोग गरेर आउनुभयो। तपाईँलाई धेरै धेरै यसको लागि धेरै धेरै प्रशंसाका शब्दहरू मसँग छैनन्, धेरै धेरै हामी प्रशंसा गर्न चाहन्छौँ, तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। अब त्यसबाहेक तपाईँ नवजीवन परोपकार समाजका अध्यक्ष हुनुहुन्छ, यस अगाडि पनि तपाईँले नै भन्नुभयो, जसको कोही छैन त्यसको नवजीवन परोपकार समाज छ भन्ने यो एउटा भनौँ न यो अवधारणा अन्तर्गत तपाईँहरू काम गर्दै हुनुहुन्थ्यो, अहिले पनि गरिरहनु भएको छ। यतिखेर तपाईँहरू जस्तोको संस्थाको आवश्यकता झन् नेपाली समाजलाई बढी खड्किरहेको छ, किनभने 10 दिन भयो मान्छेले आम्दानी गर्न पाएको छैन, बिहान कमाएर बेलुका खाने श्रमजीवी अथवा मजदुर अथवा दैनिक ज्यालादारीहरू यतिखेर त्यो परिवार बाहिर निस्के महामारी, भित्र बसे भोक मरेको अवस्थामा गुज्रनु बाध्य भएका छन् होइन। त्यस्ता परिवारलाई सहयोग गर्नको लागि यहाँको संस्था अथवा यहाँले दुर्गानाथजी आफैले के गर्न सक्नुहोला?
अझ के कुरा छ भने सुशीलजी, मैले हाम्रो नेपाल सरकारलाई अहिले सरकारले जुन गर्नुपर्ने, अघि नै हाम्रो ईश्वर कुमार गिरीजीले नै भन्नुभयो, उहाँले नगर ओडाले चाहिँ खाद्यान्न दिन्छ भनेर म लगातार 4 दिन गएँ, फर्म भराएँ, तर ओडाले अहिलेसम्म दिएन। मेरो बच्चाहरू यी भोकभोकै यी भइरहेको अवस्था छ भनेर उहाँले एउटा दुखेसो पनि गुनासो पनि गर्नुभयो। र अर्को कुरा के छ भने अहिले हामी निस्कनको लागि हामीलाई खासै पासको व्यवस्था छैन। सरकारले हामीले हाम्रो संस्थाको पासहरू, हाम्रो त्यो आइडी कार्डहरू देखाएर चाहिँ हिँड्ने, डराई डराई हिँड्नुपर्ने अवस्था भइरहेको छ। र मलाई अहिले पनि देश विदेशबाट यति नेपालीहरूले जो विदेशमा बस्नुहुन्छ उहाँहरूले मलाई पनि, म पनि चामल बाँड्न चाहन्छु, तपाईँलाई म आइएमईबाट पैसा पठाइदिन चाहन्छु भन्दा यहाँ ब्याङ्कहरू आइएमईहरू बन्द भएको कारणले गर्दाखेरि अहिले हामीले त्यो गर्न सकिरहेका छैनौँ। कति व्यक्तिहरूले मलाई 20औं बोरा चामलको लागि पैसा पठाइदिनु भएको छ र त्यो पैसाबाट पनि मैले बाँडिसकेको छु। मैले आफूले उहाँबाट पैसा त आइसकेको छैन, उहाँले बोल्नु भएको छ। र अझ पनि मलाई सयौँ बोरा जति चाहिन्छ हामी सहयोग गर्न तत्पर छौँ भनेर भनिरहेको अवस्थामा अहिले भोकाइरहेका व्यक्तिहरूलाई खान दिन सकिरहेको छैन। यो देख्दा चाहिँ जहाँ जाँदा पनि अघि न हामी ईश्वर कुमार गिरीकै कोठाको वल्लो पल्लो कोठामा बस्नेहरू पनि हाम्रो खाद्यान्न सामग्री सकिएको छ सर, हामीलाई पनि केही हेरिदिनुहोस् भनेर उहाँहरू पनि रोइरहनु भएको थियो। अब यहाँ के छ भने सहयोग गर्ने व्यक्तिहरू, दाताहरू हामीसँग अगाडि हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ, म सहयोग गर्छु भन्ने भावनाका व्यक्तिहरू हुनुहुन्छ। तर यो अब त्यस्तै खालको भन्ने असिलो परिस्थितिमा बाहिर हिँड्दा पनि अब जो कोहीलाई अब सङ्क्रमण हुनसक्छ, यो अहिले देखिएर पनि खासै देखिहाल्ने पनि होइन रहेछ। अनि यो सतर्कता, उच्च सतर्कता अपनाउनु पनि पर्ने काम छ। र अर्को कुरा चाहिँ के छ भने हजुरको जुन एउटा पास, जुन एउटा हामीसँग अहिले गाडी छैन, अनि अहिले मैले बाइकमै लिएर आएर चाहिँ त्यस्तो ल्याएर उहाँहरूलाई छोडिदिएको छु।
हजुर।
यदि हामीलाई गाडी उपलब्ध गराइदिने हो भने, जोसुकै व्यक्तिहरूले गाडी उपलब्ध गराइदिनुहुन्छ भने जहाँ
दुर्गाजी, एउटा प्रस्ताव हामी राखिहाल्छौँ। तपाईँलाई कहीँ जानु पर्यो अथवा सहयोगको लागि त्यस्तो छ भने हामी हाम्रा संवाददाताहरूले प्रयोग गर्ने गाडी र क्यामेराको हामी व्यवस्था गर्न सक्छौँ होइन। यतिखेर तपाईँले कुनै पनि ठाउँमा त्यस्ता खाद्य सामग्रीको अभाव भएका व्यक्तिहरूलाई, परिवारलाई सहयोग गर्न जाँदै गर्दाखेरि हामीलाई खबर गर्नुहोला, त्यसको संयोजन, त्यसको समन्वय हामीले गर्न सक्छौँ, हामीले सक्ने जति यहाँ सहयोग गर्छौँ होइन। तपाईँलाई यतिखेर गाडीको पासको आवश्यकता भएको हुनसक्छ, अब यतातिर लाग्दा झन् हाम्रो समय खेर जान्छ, हामीले एक मिनट पनि खेर फाल्न हुँदैन। यतिखेर हामीले गरेको यो पहलले कोही परिवारले, तपाईँले अघि भन्नुभयो ईश्वर गिरीजीको परिवार र उहाँहरूका बालबच्चाको आँखामा जुन खुसी देखिएको थियो त्यो खुसीका लागि काम गर्ने हो। यतिखेर कोही नेपाली भोकै बस्न नपरोस् भन्ने अभियानमा हामी लागिरहेका छौँ। यसमा यहाँहरू जस्तो व्यक्तित्व र यहाँहरूको संस्थाहरू जोडिनु भएको छ हामीसँग। त्यसका लागि हामीले गर्न सक्ने कामको लागि हामी तत्पर छौँ। दुर्गानाथजी, अब तपाईँलाई कसैले टेलिफोन गरेरै तपाईँसँग सहयोग लिन लागि के गर्न सकिन्छ? तपाईँको कुन टेलिफोन सार्वजनिक गर्न मिल्ने टेलिफोन कुनै छ भने भन्नुहोस् दुर्गाजी।
अब कस्तो
होइन भने अर्को चाहिँ हामीलाई आउने टेलिफोन त्यस्तो छ, खाद्य सामग्री अभाव छ भने पनि यहाँलाई तुरुन्तै हामी सम्पर्क गरेर आवश्यक व्यक्ति र तपाईँ दिने दाता व्यक्तिलाई जोड्ने काम हामी गरिदिन्छौँ दुर्गानाथजी।
अब यो हजुर, यो काठमाडौँको सवालमा अथवा हाम्रो तारकेश्वर बालाज्यू, त्यसपछि गएर यो टोखा नगरपालिका, तारकेश्वर नगरपालिका र गङ्गबु आसपासका व्यक्तिहरूले चाहिँ हामीलाई सम्पर्क। तर कस्तो छ भने सुशीलजी, म चाहिँ के भन्न चाहन्छु भने मैले अहिले आश देखाएर हुँदैन, यो समस्या त विकराल भइसकेको छ, जसको घरमा पनि चामल सकिएको छ होइन, ग्यास सकिएको छ, नुन सकिएको छ। यो एउटा मैले अहिले फोन दिएर हजुरलाई यहाँबाट अहिले मैले फोन दिउँला, त्यो मान्छेलाई मैले सेवा गर्न सकिनँ भने त्यो एउटा आश देखाउनु सबैभन्दा ठुलो गाह्रो कुराहरू हुन्छ होइन। हजुरहरू मार्फत त्यस्तो व्यक्तिहरू आउनुभयो भने हजुरहरूले कन्ट्याक्टमा लिएर आउनुहोस्, ती व्यक्तिहरूलाई मैले सकेको मलाई जुन देश विदेशबाट प्रतिबद्धता गर्नुभएको छ त्यो ठाउँबाट म चामल उधारो ल्याएर हुन्छ, कसरी भएर हुन्छ, म केही रूपमा चाहिँ 20-30 बोरा, 40 बोरा, 50 बोरा चामलहरू चाहिँ खाद्य सामग्रीहरू चाहिँ जुटाउन सक्छु सुशील।
ल दुर्गानाथजी, यसो गरौँ, यो पहल अहिलेबाटै सुरु गरौँ। म आदरणीय दर्शकवृन्दहरूलाई आग्रह गर्छु, तपाईँको घरमा अथवा तपाईँको छिमेकमा खाद्य सामग्रीको अभाव छ भने मात्रै हामीलाई टेलिफोन लगाउनुहोस्। यतिखेर तपाईँको गुनासा, सुझाव र सल्लाह दिनको लागि चाहिँ कृपया टेलिफोन नलगाउनु होला। अब एकैछिन दुर्गानाथजी, म यो आग्रह गरिहालौँ है।
अर्को कुरा सुशीलजी, अब एउटा सानो मैले हजुरलाई सानो अनुरोध गर्छु, तर खाद्य सामग्री कस्ता व्यक्तिलाई दिइन्छ भने जसको घरमा कोठामा गएर जसको ठाउँमा हेरेर हामीले त्यहाँ अनुगमन गरेर मात्रै दिन्छौँ।
हजुर, हो हुन्छ, त्यही भन्दैछु म।
टेलिफोन गरेर पनि हामीले अस्ति पनि चामलहरू वितरण गऱ्यौँ हाम्रो त्यो एरियामा, त्यो तारकेश्वर नगरपालिका वडा नम्बर 7 फुटुङ एरियामा जो दैनिक ज्याला मजदुर गरेर बालुवा बोकेर, खोलाको बालुवा बोकेर खाने व्यक्तिहरू हुनुहुन्थ्यो, त्यहाँको हामीले 15-20 परिवारलाई चाहिँ खाद्य सामग्री बेच्ने। हामी कोठामा गयौँ, घरमा गयौँ, उहाँहरूको खाने सामग्री छ कि छैन हेऱ्यौँ, नभएका व्यक्तिलाई दियौँ र भएका व्यक्तिलाई पख्नुहोस् केही समय भनेर हामीले त्यसरी रोकेका छौँ सुशीलजी।
हुन्छ दुर्गानाथजी, हामीले पनि त्यही पहल गर्न खोजेको।
हजुर,
म यहाँबाट के आग्रह गर्छु आदरणीय दर्शकवृन्दलाई भने, तपाईँहरूको चुलो निम्न लागेको छ भने मात्रै कृपया हामीलाई टेलिफोन गर्नुहोस्। अब आफ्ना गुनासा अथवा सल्लाह सुझाव चाहिँ हाम्रा सामाजिक सञ्जालहरूमा गएर तपाईँले त्यहाँ गएर कमेन्ट लेख्न सक्नुहुन्छ, आफ्ना सुझावहरू लेख्नुहोला। यतिखेर एउटा अभियान हामी चलाउँ दुर्गानाथजी, तपाईँहरूको साथ छ, अन्य मित्रहरू पनि हुनुहुन्छ हामीसँग, होइन दुर्गानाथ?
हजुरहरूले गाडी जुन हाम्रै गाडी र पासको व्यवस्था गर्नुभयो भने सुशीलजी सकेसम्म हामी भनौँ न
गाडी र पासको व्यवस्थाको लागि हामी आग्रह गर्छौँ। तपाईँ जस्तो यतिखेर एउटा समाजसेवामा कठिन हुने, हामी बाहिर निस्किँदा हामीलाई पनि जोखिम छ सङ्क्रमणको, तैपनि हामी बाहिर निस्किन चाहिरहेका छौँ, हामी कर्मक्षेत्रमा खटिरहेका छौँ। तपाईँ सहयोग जुटाउँदै हिँडिरहनु भएको छ दुर्गानाथजी, तपाईँहरूलाई पासको व्यवस्था हुनुपर्छ, यो सम्बन्धित निकायलाई हामी आग्रह गर्छौँ। यतिखेर हाम्रो अभियानमा चाहिँ अब अहिले नै जोडिहालौँ भनेर म आग्रह गर्छु दुर्गानाथजी। तपाईँले भन्नुभयो तपाईँको टेलिफोन दिएर थुप्रै फोनहरू आउला, अनि कसरी त्यसलाई भेरिफाई गर्ने, कतिले त रह्यो छ सामग्री घरमा छ भने पनि माग्लान्, हो त्यो समस्या हुनसक्छ। त्यसकारण हामी एउटा अहिलेदेखि यही समयदेखि एउटा अभियान थालौँ, तपाईँहरू कोही पनि भोको नबस्न पर्ने अभियान, तपाईँहरूलाई भोको बस्न नदिने यो हाम्रो अभियान। कृपया आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूलाई यदि घरमा खाद्य पदार्थको अभाव छ भने मात्रै हामीलाई टेलिफोन गर्नुहोस्। हामी काठमाडौँ उपत्यकाको हकमा तपाईँकै घरसम्म खाद्यान्न ल्याउने हामी व्यवस्था मिलाउने पहल गर्छौँ। दुर्गानाथजीहरूसँग गाडी छैन भने
सुशीलजी, हाम्रो टिम छ, हाम्रो अर्को एउटा टिमले चाहिँ हाम्रो 100 ग्रुप भन्ने टिम छ, उहाँहरू र हाम्रो एउटा सहकारी पार्टी भन्ने हाम्रो साथीहरूले अहिले खोल्नु भएको छ र उहाँहरूले चाहिँ भोजन बनाएर खानेकुरा नै बनाएर चाहिँ रेडी बनाएर पनि अहिले वितरण गरिरहनु भएको छ।
हजुर
उहाँहरूलाई पनि हामी जोड्न सक्छौँ, हाम्रो एउटै हो अभियान।
हजुर,
उहाँहरूले ललितपुर एरियामा उहाँहरूले हेरिरहनु भएको छ, जसको नेतृत्व राधेश्याम खड्का नवजीवनका उपाध्यक्ष हुनुहुन्छ।
ललितपुर क्षेत्रमा हजुर।
उहाँको फोन नम्बर चाहिँ म दिन सक्छु, 9841571021 मा उहाँलाई हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ।
यो चाहिँ के तत्काल खानाको अभाव भयो भने
ललितपुरको खण्डमा उहाँले तत्काल खानाको अभाव, बिहान बेलुका चाहिँ उहाँहरूले खाना चाहिँ उपलब्ध गराइरहनु भएको छ। अहिले
भनेपछि एउटा परिवारलाई बिहान बेलुकै खाना पुर्याइदिने काम पनि गरिरहनु भएको छ तपाईँहरूले?
खाना पुर्याइदिने, प्याकिङ गरेर खाना पुर्याउने काम गरिरहनु भएको छ। यो सुरुवात चाहिँ आजबाट भएको हो।
ए प्याकिङ खाना घरमै पुर्याइदिने है।
हजुर।
एउटा कुरा चाहिँ अलिक जोडिहालौँ यहाँ सम्झना आएको बेलामा दुर्गानाथजी, तपाईँहरूले सहयोग गरिरहँदाखेरि, सहयोग लिएर जाँदाखेरि सामाजिक दूरी कायम गर्ने र कोरोना सङ्क्रमणको जोखिम न्यूनीकरण गर्नको लागि पहल चाहिँ गर्नुपर्छ है, जहाँ पनि त्यो ध्यान दिनुहोला।
अहिले हजुरलाई मैले यो भन्न पनि मैले हजुरले एकदम राम्रो कुरा गर्नुभयो। हामी जहाँ जान्छौँ हामी त्यो व्यक्तिहरूलाई टच गर्दैनौँ, हामीले चाहिँ उहाँहरूलाई त्यो चामल लगेर त्यो तल राखिदिन्छौँ अनि त्यसपछि उहाँहरूले लिएर जानुहुन्छ, अथवा पन्जा हामी पनि पन्जा लाउँछौँ र उहाँहरूलाई पनि पन्जा लाउन, मास्क लाउन लाएर मात्रै हामी अगाडि गर्छौँ। र कति कुरा रात बान्डा चाहिँ भूकम्पको रात जस्तो मान्छेहरू 10जना भेला भएर अनि 4-5 जनाले एउटा बोरा समातेर त्यसरी रात गरी दिएको पनि देखियो। त्यो चाहिँ एउटा एकदम त्यो जोखिम कार्य हो, मलाई पनि त्यस्तो लाग्छ सुशीलजी। यो क्षेत्रमा सकेसम्म हामी त, मेरो त बच्नुपर्ने पर्ने छ। मेरो त अहिले आश्रममा 15-16 जना वृद्ध आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूको दैनिक मैले हेरचाह गर्नुपर्छ, सेवा गर्नुपर्छ।
हजुर
र मैले हरेक ठाउँमा आफूलाई बचाएर काम गर्नुपर्छ भन्ने लागेरै म यसरी अगाडि बढाएको छु। र हजुरले जुन भन्नुभयो, जुन मेरो स्वास्थ्यप्रति पनि ख्याल गर्नुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ दुर्गानाथजी, अब यसो गरौँ, हाम्रा मित्रहरूलाई पनि हामी आग्रह गर्छौँ, तपाईँहरूको खाद्य सामग्री अभावको टेलिफोन छ भने मात्रै हामी त्यो टेलिफोन लिन्छौँ यतिखेर। अब यो अभियानमा हामी लाग्नै पर्नेछ। 10 दिन भइसक्यो लकडाउन भएको, ज्यालादारी अथवा मजदुरी गरेर बिहान कमाएर बेलुका खाने परिवार यतिखेर साह्रै खाद्य सङ्कटमा परेको छ भन्ने हामीलाई थाहा छ। तर कहाँ कहाँ हुनुहुन्छ तपाईँहरू, कृपया हामीलाई टेलिफोन गर्नुहोस्। तपाईँको छिमेकमा यदि कोही खाद्य सामग्रीको अभावमा बाँच्ने बाध्य हुनुहुन्छ भने पनि तपाईँको छिमेकीलाई सहयोग गर्नको लागि तपाईँ हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। हामी सकेसम्म तपाईँको घरमा नै खाद्य सामग्री पुर्याउने व्यवस्था गर्छौँ। दुर्गानाथजी, तपाईँले भन्नुभयो पास र गाडीको समस्या छ भने हामी एभिन्युज खबर त्यसको लागि योगदान पुर्याउन हामी सहयोग गर्न तयार छौँ। तपाईँहरूको सहयोगी हात र हाम्रो पहलको कारणले गर्दा एउटा भोकै सुत्न पर्ने बाध्य भएको नेपालीलाई हामी भोकै सुत्न दिँदैनौँ। हाम्रो यो अभियान हो, हाम्रो यो प्रतिबद्धता हो। तपाईँको खाद्य सामग्रीको अभाव छ, 1-2 हप्तालाई पुग्ने खाद्य सामग्री छ भने कृपया अहिले टेलिफोन नगर्नुहोस्। अन्य गुनासो र सुझाव दिनलाई पनि यतिखेर टेलिफोन नगर्नुहोस्। यो अभियानमा हामी लागौँ। तपाईँसँग खाद्य सामग्रीको अभाव छ भने हाम्रा मित्रहरू हुनुहुन्छ, दुर्गानाथ दाहाल हुनुहुन्छ अध्यक्ष नवजीवन परोपकार समाजका। त्यसै गरी हामीले विनोद कुमार सुवेदी हुनुहुन्थ्यो धापासीबाट, उहाँले धेरै सहयोग गरिरहनु भएको छ। त्यस्तै अन्य मित्रहरूले पनि हामीलाई सहयोग गरिरहनु भएको छ। लायन्स क्लबका मित्रहरूले हामीलाई सहयोग गरिरहनु भएको छ, सन्दीप पराजुली लगायतका मित्रहरूले। त्यसकारण आदरणीय दर्शकवृन्दहरूलाई हामी विनम्र अनुरोध गर्छौँ, तपाईँहरूसँग यदि घरमा अथवा तपाईँको छरछिमेकमा कसैलाई साह्रै नै खाद्य सामग्रीको अभाव छ, किनेर खानको लागि घरमा आर्थिक अवस्थाको कमजोर छ, तपाईँसँग पैसा छैन र पसलमा पनि यतिखेर किन्न गाह्रो छ भने मात्रै कृपया हामीलाई टेलिफोन सम्पर्क गर्नुहोस्। हामी त्यस्ता परिवारलाई चाहिँ तुरुन्तै हामी खाद्य सामग्री घरसम्म पुर्याउने व्यवस्था गर्छौँ। त्यसका लागि दुर्गानाथजी, तपाईँले दिनुभएको यो प्रतिबद्धताको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दुर्गानाथजी, दुर्गानाथजीसँग यतिखेर सम्बन्ध विच्छेद भएको छ। उहाँ नवजीवन परोपकार समाजका अध्यक्ष हुनुहुन्छ दुर्गानाथ दाहाल। उहाँले त्यस्तो खालको परिवारलाई यदि समस्या आइहाल्यो भने हामी सहयोग गर्न तयार छौँ भन्नुभएको छ। मलाई लाग्छ एकजना सर्वसाधारण खाद्य सामग्रीकै अभावको समस्या लिएर हामी कहाँ आउनुभएको छ। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
हजुर नमस्ते, म राजकुमार लामा नयाँ बानेश्वर शङ्खमूलबाट फोन गर्दैछु।
हजुर राजकुमार लामा, नयाँ बानेश्वर शङ्खमूल। तपाईँको के छ समस्या?
हजुर, म समस्या भन्दा पनि मेरो केही राय विचार राखौँ कि भनेर खास फोन गरेको थिएँ आज।
तपाईँले टेलिभिजन हेरिरहनु भएको छ राजकुमारजी?
हजुर, मैले हेरिरहेको थिएँ। हजुर।
हामी भन्दैछौँ तपाईँको राय सुझाव छ भने यतिखेर तपाईँले अरूलाई टेलिफोन गर्ने मौका दिनुहोला।
त्यही त।
खाद्य सामग्रीको अभाव भएका व्यक्तिको फोन आयो र हामी खाद्य सामग्रीको समस्या समाधान गर्न चाहन्छौँ होइन? ल ठिकै छ, तपाईँले फोन गरिहाल्नुभयो, भन्नुहोस् त लामाजी तपाईँको सुझाव।
हजुर हजुर, मैले अहिले देखिरहेको समस्या, मलाई एकदम चित्त नबुझेको कुरा चाहिँ के भने चाहिँ, अब हामी युवाहरू चाहिँ नेपालमा एकदम आफ्नो बस्छु, हाम्रो देश बनाउँछु भन्ने विचारले हामी बसिरहेको। अब यस्तो घटनामा पनि हाम्रो देशको नेताहरूले हेर्नुहोस् न, अब यस्तो भ्रष्टाचार गर्यो भन्ने यस्तो यस्तो समाचारहरू सम्प्रेषण भइरहेको आउँदाखेरि चाहिँ एकदमै चित्त दुख्ने के। अनि अब यसको रिजन चाहिँ अब मैले यस्तो देख्दाखेरि चाहिँ अब कानुनी रूपमा पनि कुनै न्याय नपाइँदो रहेछ। उहाँहरू नै आफै नै भ्रष्टाचारी, उहाँ आफै नै न्याय के भन्छ अब कानुनको ह्यान्डल गर्ने मान्छे पनि हुनुभयो। त्यो भएर मैले न्याय पनि पाउँछ जस्तो देखिएन। अब यस्तो हेर्दाखेरि चाहिँ हामी जनताहरूबाट नै उहाँहरूलाई एउटा सामाजिक बहिष्कार जस्तो एउटा गर्नुपर्छ जस्तो देख्दो रहेछ क्या। अब हामीहरू हजुर
यसो गरौँ न, अब अरूलाई सामाजिक बहिष्कार गर्ने भन्दा पनि यतिखेर जो आवश्यकतामा छटपटाइरहेका मान्छेहरू छन् नि, जनताहरू जसलाई चाहिँ खान पाइरहेका छैनन्, उहाँहरूलाई सहयोग गरौँ, एकअर्कालाई सहयोग गर्ने अभियान गरौँ। जो सहयोग गर्दैन, जो भ्रष्टाचार गरिरहेका छ, जो यतिखेर देश र जनताको अथवा रगत मासु लुस्ने काम गरिरहेका छन्, उहाँहरूलाई आफै बहिष्कारमा परिहाल्नुहुन्छ। सही काम गरौँ सही बेलामा, त्यसपछि अरू गलत काम गर्नेहरू समाजबाट बिस्तारै बहिष्कृत भइ नै हाल्नुहुन्छ नि आफै।
हजुर
त्यतातिर ध्यान दिउँ त राजकुमारजी, हुन्न?
हजुर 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 हस् हस्।
तपाईँले व्यक्तिगत रूपमा चाहिँ के पहल गर्न थाल्नुभयो त? अथवा नेपाली युवाहरू हामीले देखेकै छौँ सामाजिक सञ्जालमा अनेक कमेन्ट लेखेर बसिरहनु भएको छ। हामी अस्तिदेखि आग्रह गर्दैछौँ तपाईँहरू सकारात्मक दबाब सिर्जना गर्नको लागि सरकारलाई सृजनात्मक खालका, रचनात्मक खालका उपायहरू सिकाउनुहोस्, त्यस्ता खालका कुराहरू मात्रै गर्नुहोस् भनेको अब त्यो त देखिँदैन। हाम्रा युवाहरू पनि, हामी नेतालाई गाली गर्छौँ, हो नेतामा समस्या छ, अनि के हाम्रो देशको युवामा चाहिँ समस्या छैन? हाम्रो देशको समाजमा चाहिँ समस्या छैन?
हाम्रो देशको युवाहरू
राजनीतिमा समस्या छ, समाजमा चाहिँ समस्या छैन त लामाजी?
होइन, हाम्रो युवाहरूमा त झन् ठुलो समस्या देख्छु म त।
कि विदेश जानेको लर्को लागेर बसेको छन् हाम्रो देशको युवाहरू, कि नभए नेताको चाकरी गरेर एउटा झोले कार्यकर्ता बन्नको पछाडि लागेर बसेका छन् कि
अथवा नेताको गाली मात्रै गर्ने, आफू सकारात्मक केही पनि काम नगर्ने।
नेतालाई गाली गर्ने, आफूले केही नगर्नेमा बसिरहेको छन्।
हो हो
हेर्नुहोस् है, हामीले आफ्नो तर्फबाट गर्न सक्ने कामहरू हाम्रै देशमा कृषि गरौँ न, किन बेकार हामी कोरिया जानु पर्यो होइन?
हो,
हाम्रै देशको कल कारखानामा हामीले मजदुर पाएको छैन।
निकै राम्रो कुरा गर्नुभयो राजकुमार लामाजी, तर समय अभावको कारणले तपाईँको कुरा बुझेँ, यही कुरालाई जोड दिन्छु।
हजुर हजुर, हस् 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 हस्।
धन्यवाद धेरै धेरै। नयाँ बानेश्वरबाट राजकुमार लामा हुनुहुन्थ्यो। हामी नेतालाई गाली गर्छौँ, हो, आलोचनात्मक चेत पाल्नुपर्छ, तर त्यति मात्रै गरेर बस्नुहुन्न। आवश्यकताको बेलामा देशभक्ति भनेको के हो? के हो राष्ट्रवाद भनेको? जब राष्ट्रलाई आपद विपद पर्छ, स्वास्थ्य उपकरणमा घोटाला गर्ने, कमिसन खाने, यही हो राष्ट्रवाद। अचम्म छैन यो, अनौठो छैन यो। संसारको कुनै विदेशी साथीलाई सुनाउनुहोस् त यो कुरा, हाम्रो मुलुकमा यस्तो भयो, उसले के भन्ला हामीलाई? नेपालको शिर ठाडो गरेर हिँड्न नसक्ने स्थितिको सिर्जना कसले गरिरहेको छ? मन्त्रीज्यू भन्नुहुन्छ यतिखेर भावनात्मक कुरा नगरौँ रे, यतिखेर भावनाकै कुरा गरौँ, नेपाली नेपाली जोडिने कुरा गरौँ, विश्वभरका मानवहरू एक ठाउँमा आउने कुरा गरौँ, यतिखेर भावनाकै कुरा गरौँ, यतिखेर मनको स्पन्दन सुनौँ, हाम्रो मनका कुरा सुनौँ, हृदयका झङ्कारलाई सुनौँ। दर्शकवृन्द, मन्त्रीज्यूहरू भन्न थाल्नु भएको छ उपदेश भावनाको कुरा गरेर हुँदैन। कुरो के को गर्ने त? कमिसनको गर्ने, कालोबजारीको गर्ने, के को कुरा गर्ने, भौतिक सम्पत्तिको कुरा गर्ने? जब मानव सभ्यता नै सङ्कटमा परिरहेको यो अवस्थामा, इतिहासकै यो सङ्कटपूर्ण कालखण्डमा भावनात्मक भएरै सोचौँ, मानव भएरै सोचौँ, मानवीयताको उच्च विवेकको सदुपयोग गर्ने गरी सोचौँ, तपाईँको मनले अर्को मनलाई कसरी बुझ्छ त्यो सोचौँ, भौतिक दूरी चाहिँ कायम राखौँ, मनको दूरीलाई नजिक ल्याउँ, हो भावनाकै कुरा गरौँ। यतिखेर देशभक्तिको कुरा भनेको गाउने गीतमा मात्रै होइन, तपाईँले लिएको नारामा होइन, तपाईँले यतिखेर देशलाई कसरी सेवा गरिरहनु भएको छ भन्ने कुरामा निर्भर गर्छ। त्यसकारण यतिखेर देशभक्तिको कुरा होइन, काम गरौँ। देशलाई अप्ठ्यारो पर्दा एक अर्कोलाई सहयोग गर्दा त्यो देशको शान बढ्छ। गफ मात्रै गरेर र हामी यस्तो उस्तो भन्दैमा देशको शान बढ्ने होइन। अहिले तपाईँले गरेको सानो कामले देशको शान बढ्छ। त्यसकारण एक अर्कोलाई सहयोग गरौँ, त्यही हो राष्ट्रवाद, त्यही हो तपाईँको देशभक्ति। देश सङ्कटमा पर्दा देशलाई लुच्न खोज्नेहरू को हुन्? यतिखेर मुद्दा परेको कुरो आइरहेको छ। यतिखेर स्वास्थ्य उपकरण खरिदमा गरेको कालोबजारीको विरुद्धमा केही मन्त्रीज्यूहरूलाई मुद्दा हालेका कुराहरू आइरहेको छ। हामी यस्तो समाचारमा समय खर्च गर्ने यो बेला होइन, तपाईँ हामी सबै मिलेर एक अर्कोलाई सहयोग गर्ने बेला थियो। तर के गर्नु, हेर्नुहोस् त देशको अवस्था। तर उहाँहरू नै ठुलो राष्ट्रवादी बन्नुहुन्छ र पटक पटक जनतालाई भ्रम छर्नुहुन्छ। उहाँहरू सबैभन्दा ठुलो राष्ट्रवादी। जब राष्ट्रलाई सङ्कट पर्छ तर राष्ट्रलाई चुस्ने व्यक्तिहरू नै यो देशमा राष्ट्रवादी, यो देशमा देशभक्तको कुरा उहाँहरूले अरूलाई सिकाउनुहुन्छ। योभन्दा विडम्बनापूर्ण कुरा विश्वमा केही पनि हुन सक्दैन। यतिखेर देशभक्ति भनेको देशका नागरिकहरूलाई आफू जस्तै मानवलाई सङ्कट पर्दा, आफू जस्तै प्राणी भोको रहँदा सहयोग गर्ने कुरा, उहाँहरूको कठिनाई र अप्ठ्यारो र समस्यालाई आफ्नो जस्तै समस्या ठानेर समाधानको पहल गर्नु नै देशभक्ति हो। तपाईँको देशभक्ति तपाईँले गाउने गीतमा र तपाईँको झन्डामा मात्र हुँदैन, तपाईँको नारामा मात्र हुँदैन। तपाईँले गर्ने देशभक्तिको वास्तविक अर्थ भनेको तपाईँलाई यतिखेर अप्ठ्यारोमा देशलाई गर्ने सहयोग हुन्छ, आफू जस्तै नागरिकलाई गर्ने सहयोग हुन्छ। त्यतातिर ध्यान पुर्याउँ भन्छु म युवाहरूलाई। यतिखेर नयाँ बानेश्वरका राजकुमार लामा हुनुहुन्थ्यो, लामाजीले मार्मिक कुरा चाहिँ गर्नुभयो। युवाहरू के गरिरहनु भएको छ त्यतातिर पनि हामी धेरै जान्न चाहन्नौँ। तपाईँहरूको सृजनात्मक र सहज अथवा एक खालको सृजनात्मक र रचनात्मक एउटा पहलको आवश्यकता देशलाई छ। केवल अरूलाई गाली गरेर सङ्कटको घडीमा त्यसै समय व्यतीत गर्नु राष्ट्रघात हो, त्यो राष्ट्रवाद होइन। देशलाई यति धेरै आपद परेको बेलामा जसरी पनि कमिसन लुच्न खोज्नु त्यो राष्ट्रघात हो। कसरी हुन सक्छ राष्ट्रवाद? देशभक्ति देखाउने बेला तपाईहरूको काँधमा आएको छ। धेरै गर्नु पर्दैन देशभक्तिको लागि, केवल आफूले सक्दो सहयोग गरे हुन्छ। अर्को एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो? दर्शकबिन, हामीसँग कोरोना कहर एभी न्युज पहलको यो विशेष प्रस्तुतिमा यतिखेर यस अगाडि हामी कुराकानी गर्दै थियौँ। नवजीवन परोपकार समाजका अध्यक्ष हुनुहुन्थ्यो दुर्गानाथ दाहाल। उहाँले कुनै पनि व्यक्तिलाई खाद्य सामग्रीको अभाव छ भने हामी सहयोग गर्छौँ, हाम्रो समाजले सहयोग गर्छ भनिरहनु भएको छ। यदि तपाईँलाई साह्रै खानाको अहिले नै खाँचो छ भने कोही व्यक्ति हुनुहुन्छ, हो, हुनसक्छ 10 दिन भइसक्यो तपाईँको आम्दानीको स्रोत सुकेको, बिहान श्रम गरेर बिहान पसिना बगाएर बेलुकी खाने परिवार यतिखेर साँच्चै खाद्यान्नको अभावमा बाँचेको हुनसक्छ। यदि त्यस्तो हुनुहुन्छ भने ललितपुर क्षेत्रमा राधेश्याम खड्कालाई टेलिफोन सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरूलाई खानाको अभाव छ, कोही भोको हुनुहुन्छ भने 9841571021मा टेलिफोन गर्नुहोस्, तपाईँको घरमा खाना आइपुग्छ। यतिखेर खाना लिँदै गर्दा र खाना दिँदै गर्दा कोरोना सङ्क्रमणको जोखिम चाहिँ नबढाउँ। राधेश्याम खड्का 9841571021मा टेलिफोन गर्नुहोला। यतिखेर एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
हजुर, म फेदीगोठ ओखलढुङ्गा घर हो। मेरो नानी छोरीलाई दुर्घटना भएर माघ 13 गते दुर्घटना भएको, गाडी एक्सिडेन्ट भएर उहीँबाट ल्याएको, फेदीगोठ ल्याएको, माघ 13 गते ल्याएको। अहिले 2 महिना 3 महिना हुन लाग्यो। क्या केही खाने पनि भएन, पैसा औषधि गर्ने पनि भएन। अहिले छोरीको बोली आउँदैन।
यहाँ कहाँ बस्नुहुन्छ? काठमाडौँ?
हजुर,
काठमाडौँ कहाँ बस्नुहुन्छ?
एम्स हस्पिटल धुमाराई।
अस्पतालमै बस्नुहुन्छ?
हजुर, अस्पतालमा छु। 2 महिना पुरा 3 महिना लाग्यो। मेरो बुढो उहीँ ठाउँको ठाउँ बित्नु भएको, बुढाको जुठो बारेर अनि छोरीलाई हेर्न आएकी। अहिले खर्च काहीँ केही नभएर दुईवटा छोरछोरी घरमा छन्, छोरी कान्छी छोरी, छोरो 15 वर्ष छ घरमा, बुढो नि बिति जानुभयो।
यहाँको शुभ नाम के भन्नुभयो? यहाँको नाम?
हजुर हजुर, मेरो कि छोरीको?
नाम नाम हजुर तपाईँको नाम भन्नुहोस् न।
मेरो नाम कल्पना विक, छोरीको कमला विक हो।
कल्पना विक, बिरामी कमला विक है। अनि तपाईँहरूलाई खाना बस्न के गरिरहनु भएको छ?
बिमारी कमला विक।
अस्पताल, हेम्स अस्पताल भन्नुभयो होइन?
हजुर, एम्स अस्पताल 7 नम्बर कोठामा 19 नम्बर बेड नम्बर 19 छ। अनि अहिले के के बाहिर निस्कन पनि पाइँदैन, कोहीले सहयोग गर्ने, कोही पैसा कहीँबाट गाउँबाट दिन पनि भएन। अनि मैले औषधि किन्न पनि पाइनँ, छोरीको बोली आउँदैन, माइन्डमा खराब छ भनेको छ। एकपट्टिको हात खुट्टा चल्दैन, एकपट्टिको चल्दै चल्दै चल्न।
कस्तो खालको दुर्घटनामा पर्नुभयो उहाँ?
हजुर,
कस्तो दुर्घटनामा पर्नुभयो?
ओखलढुङ्गा फेदीगोठ घर हो। उसको बुवा बिमारी भएर, एक्कासी बिमारी भएर अनि बुवालाई उपचार ओखलढुङ्गा मिसनमा लिएर हिँड्दाखेरि बिहान 6 बजे गाडीमा हाम्रै घरमुनि रोड थियो, अनि त्यो गाडी साहुलाई बोलाएर गाडी साहुले लिएर आएको। हाम्रो घरमुनिबाट 6 बजे चढेर 5 बजे पछाडि तल भिरमा गाडी खसेर बुवा चाहिँ ठाउँको ठाउँ मेरो बुवा चाहिँ बित्नुभयो। अनि त्यो बुवाको काम जुठो बार्नु पऱ्यो, छोरीलाई यता ल्याएको मैले थाहा पाइनँ। हेरीमा ल्याएको अरे, को को नेताहरू भएर हेरीमा ल्याएको अरे, मलाई थाहा छैन। 3जना परेका त्यहाँ, तिनजनामा 3जना बिमारी आएका। त्यो गाडी साहु चाहिँ बेसी भएर अस्ति गयो, डिस्चार्ज गरेर गयो। मलाई चाहिँ यहाँ पैसा तिर्दिएको छैन, खर्च पनि पाएन। हजुर, म के गर्नु होला त? न किन्ने छ, औषधि किन जानुपर्ने
तपाईँलाई सहयोग गर्नुपर्ने थियो नि, जस्तै जुन मोटरमा त्यहाँ दुर्घटना भएको थियो त्यसको इन्सुरेन्स गरेको होला, त्यसबाट सहयोग आउनु पर्थ्यो होइन? अन्य सहयोगहरू जुटेको छैन कल्पनाजी?
छैन हजुर, छैन। अहिले के भयो भने त्यहाँ पहिले मुजुल्का उठाउँदाखेरि उसलाई गाडी साउ नै हो चालक, गाडी साहुले के लाइसेन्स बिनाको चलाएको भनेर मुजुल्का उठाउँछ भने हामीलाई थाहा छैन। अनि पुलिसले लानुभएको छ अरे। उहाँ लगेर मुजुल्का लगेर उसमा अदालतमा पेस गरेपछि मुद्दा दर्ता भएको छ अरे, किटानी उसैलाई दिएर मुद्दा।
भनेपछि अहिले तपाईँलाई समस्या चाहिँ हो त्यसको अब हुन्छ, तपाईँलाई आउने सहयोगहरू आउला त्यो एउटा प्रक्रिया मार्फत। अहिले चाहिँ तपाईँलाई कस्तो छ त अवस्था? तपाईँलाई खानाको अवस्था के छ? बस्नु त्यहीँ बसिराख्नु भएको छ होला, अनि अस्पतालले लिने शुल्क के गरी तिरिराख्नु भएको छ, के छ अवस्था?
हजुर, यहाँ अहिले मेरो भान्जाले बल्ल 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 अस्ति 5-6 हजार दिएको थियो पैसा, त्यो अब मसँग 700 पैसा छ। आज 6-7 दिन भयो। औषधि किन्नुपर्ने दिनकै 1500, 2000, 2600को किन्नुपर्ने, डाइफर किन्नुपर्ने, दिसा पिसाब गर्नलाई, अनि पन्जा किन्नुपर्ने हातमा लाउनलाई, खाना 140 भन्दा मैले खाना आधी किलो चिउरा लिएर आज 3 दिन भयो, त्यही चिउरा अलि खाएर म चाहिँ 100 खाएर बसेको छु। नानीलाई 6 दिन भयो आज नाकबाट खुवाएको थियो, पहिले पाइप लगाएको थियो, अनि मुखबाट खुवाउनु भनेर डक्टरले भन्नुभयो र मुखबाट खुवाउनु लागेको। दिनको 2 दाना अन्डा, 1 गिलास दुध, मासु लिएर खुवाउनुपर्छ, सुप लिएर खुवाउनुपर्छ भन्नुहुन्छ, खाना लिएर नरम खाना लिएर खुवाउनुपर्छ भन्नुहुन्छ। अनि केही पैसा छैन, कहीँबाट सहारा पाइनँ। अनि हजुरहरूको यो नम्बर मैले उसमा टिभीमा छ अरे भन्दा नम्बरमा आएर अनि गरेको, केही सहयोग पाउँछु भन्दा म के गर्नु? 59 वर्ष भयो म, मेरो घरमा सानो बालखा छोरो छ।
तपाईँको टेलिफोन नम्बर भन्नुहोस् त।
हजुर,
तपाईँको टेलिफोन नम्बर,
ए म हेर्छु है हजुर, मैले लेख्नु लागेको छ। म यो
आफ्नो टेलिफोन तपाईँलाई भन्न आउँछ नम्बर?
हजुर, मैले मेरो नम्बर चाहिँ मैले लेख्नु लागेको छ। म यो मोबाइलको नम्बर पनि निकाल्न जान्दिनँ, मैले लेखेर राखेको छु यहाँ, त्यो दिन्छु।
ल ल हेर्नुहोस् त तपाईँको नम्बर।
हवस्, यहाँ लेखेर राख्नु लागेको छु मैले अर्कोलाई, म आफू जान्दिनँ निकाल्नलाई।
हजुर,
यहाँ म भन्छु, यहाँ पोखनाथी 98 98 63
98 63
88
88
ए 61
88 पछि 61।
61 अनि 1 र 3 13।
हजुर, 1 र 3 13। एकचोटि भन्छु ल, 98 63 88 61 13।
हजुर हजुर
हेम्स अस्पताल 7 नम्बर कोठा बेड नम्बर 19 भन्नुभयो है।
19। हजुर हजुर।
तपाईँको छोरी कमला विक त्यहाँ भर्ना भएर बस्नुभएको छ, उहाँ
23 वर्ष कि, 23 वर्ष कि।
23 वर्षको। तपाईँ हुनुहुन्छ कल्पना विक, उहाँको आमा। यतिखेर तपाईँलाई अब छोरीलाई खुवाउनु पर्ने औषधिहरू किन्नको लागि, खाद्यान्न खानेकुरा किन्नको लागि, पोषणयुक्त खाना किन्नको लागि पैसाको समस्या परेको छ भन्नुभयो होइन?
हजुर हजुर हजुर।
हजुर हजुर।
अनि यसमा केही सहयोग पाउँछु कि गर्नुहुन्छ कि भन्दा?
अनि तपाईँलाई खानको लागि चाहिँ के छ अवस्था? तपाईँलाई खानको लागि
हजुर।
चाहिँ बिहान बेलुका तपाईँले भन्नुभयो 3-4 दिनदेखि चिउरा
मलाई बिहान बेलुका भात खाजा खानु पर्थ्यो, मैले त अहिले त हजुर 1 किलो चिउरा लिएर अनि दिनमा 12 बजीतिर खान्छु, अनि बेलुका अलिकति।
तपाईँलाई अप्ठ्यारो छ है। कल्पनाजी, अब यसो गरौँ, मैले जे जे समस्या समाधान गर्न सक्छु अहिले म तत्काल गरि नै हाल्छु होइन।
हजुर हजुर
तपाईँलाई खानाको व्यवस्था चाहिँ अहिले तत्काल गर्ने प्रयास गर्छु म, एकैछिन पर्खिनुहोस् है त।
हजुर। हवस् हवस् हजुर हवस्
तपाईँलाई म खाना पठाउने, त्यहाँ तपाईँलाई प्याकिङ गरेर खाना आउँछ, त्यो खाना पठाउने व्यवस्था चाहिँ अहिले गर्छु। अर्को चाहिँ तपाईँको छोरीको लागि के गर्न सकिन्छ त्यसको प्रयास हामी गर्छौँ है त।
हजुर।
एकैछिन सुनिराख्नुहोस्, फोन नकाट्नुहोस् है।
हवस् हजुर हवस्
तपाईँको मोबाइलमा पैसा छ कि छैन फोनमा?
हवस् हवस्। छैन हजुर छैन, सुन त पाइने किन्ने।
नत्र यहाँबाट टेलिफोन गर्नलाई एकैछिन कुर्नुहोस् है त, एकैछिन म तपाईँको एउटा समस्या समाधान गरिहाल्छु।
हवस् हजुर हवस्।
हजुर
हजुर, राधेश्याम खड्का बोल्दै हुनुहुन्छ?
हजुर हजुर
नमस्कार, म सुशील पाण्डे बोल्दैछु, एबी न्युज खबरमा लाइभमा हुनुहुन्छ राधेश्यामजी। तपाईँ क्षमा गर्नुहोला, मैले तपाईँलाई नसोधिकन टेलिफोन गरेँ। मलाई तपाईँको टेलिफोन।
ए हजुर हजुर, हस्, धन्यवाद। एकैछिन एकैछिन साथी, यहाँ लाइभ हजुर हजुर भन्छु त।
हजुर, राधेश्याम खड्का बोल्दै हुनुहुन्छ होइन?
हजुर हजुर
मलाई दुर्गानाथ दाहालले तपाईँको नम्बर दिनुभएको हो होइन? तपाईँहरू एउटा अभियानमा हुनुहुन्छ यतिखेर, जसलाई खाद्यान्नको आवश्यकता छ, प्याकिङ खानेकुरा पुर्याइरहनु भएको छ भन्ने सुन्नमा आएको छ, सत्य हो नि?
हजुर हजुर, अहिले पनि हामी त्यही निरन्तर त्यही सेवामा छौँ हजुर।
लौ न, एउटा सहयोग गर्नु पर्यो राधेश्याम खड्काजी, तपाईँ प्रत्यक्ष बोलिरहनु भएको छ। हामीसँग एउटा टेलिफोन आएको छ यतिखेर हेम्स अस्पतालको,
हजुर, हेल्थ अस्पताल,
हेम्स
ए हेम्स भनेका यहाँ त्रिपुरेश्वरतिर
अस्पताल त्रिपुरेश्वरै हुनुपर्छ, मलाई एक्ज्याक्ट लोकेसन थाहा भएन।
हामी ठ्याक्कै थाथलीको पुलमा छौँ अहिले होइन।
हजुर,
हजुर हजुर, भन्नुहोस् त,
7 नम्बर कोठाको बेड नम्बर 19मा एकजना बिरामी हुनुहुन्छ।
बेड नम्बर कति?
7 नम्बर कोठाको बेड नम्बर 19 हेम्स अस्पताल
हेम्स अस्पताल। हजुर
है। त्यहाँ कल्पना विक हुनुहुन्छ, उहाँको छोरी 23 वर्षीय छोरी दुर्घटनाको कारणले अब उहाँ चाहिँ लामो समयदेखि अस्पतालमा हुनुहुन्छ। उहाँलाई कुरुवा बस्नुभएको करिब 54-55 वर्षको कल्पना विक, उहाँ चाहिँ लामो समयदेखि भोकै हुनुहुन्छ।
हजुर हजुर,
मैले 3 दिन 4 दिनदेखि चिउरा खाएर बसिरहेको छु भनिरहनु भएको छ। उहाँका अर्का समस्या पनि छ, आर्थिक समस्या छ, त्यो हामी अर्कै तरिकाबाट पहल गरौँला समस्या समाधानको लागि।
ए हामी रात गरिदिनु, रातको लागि जुटाइदिनु पऱ्यो अहिले खानाको लागि।
अहिले चाहिँ तत्काल तपाईँहरूले प्याकिङ खाना पुर्याइरहनु भएको छ भने उहाँलाई बिहान र बेलुकी
हो, प्याकिङ खाना हामी तत्कालै दिन सक्छौँ अहिले, पछि रातहरू गरौँला नि त।
र दिउँसोको खाना पुर्याउन सकिएला राधेश्यामजी?
सकिन्छ सकिन्छ, म त्यो नम्बर टिपेको छु मैले, बेड नम्बर यो 7 र
म तपाईँलाई उहाँको नम्बर पनि टिपाउँछु,
हजुर नम्बर भनौँ त,
98 63
98 63
88 61 13,
88 61 13। हजुर हजुर,
98 63 88 61 13। यहाँ टेलिफोन सम्पर्क गरेर
हुन्छ, हामी तत्काल त्यता हामी गाडी मुडाएर गइहाल्यौँ। हेम्स भनेको त्रिपुरेश्वर होइन त?
मलाई त्यही लाग्छ, तपाईँले बुझ्नुहोला।
त्यो पनि कन्फर्म गर्नु पायो हुन्थ्यो।
हेम्स अस्पताल त जम्मा एउटा छ काठमाडौँमा।
हजुर हजुर, यो त्रिपुरेश्वर यो हाम्रो जुन यो वर्ल्ड ट्रेड सेन्टर आसपास हो कि भने?
एक्ज्याक्ट लोकेसन तपाईँलाई थाहा भएन, म तपाईँलाई एकैछिन राधेश्यामजी, मण्डीखाटार,
हजुर हजुर, म पनि कन्फ्युज भएँ यो अलिकति सिलगढीमा भएर।
एकैछिन
हजुर
यहाँ मेरो सम्पर्कमा मण्डीखाटार भनिएको छ, एकैछिन है त
हजुर
राधेश्यामजी, म एकैछिन एक्ज्याक्ट लोकेसन हेरिहाल्छु।
हजुर, हुन्छ हजुर, हामी तत्काल गइहाल्छौँ त्यहाँ, ठ्याक्कै थाहा पाएँ, म कन्फ्युज भएँ कि अलिकति।
मण्डीखाटार मलाई सूचना आएअनुसार एकैछिन हाम्रो सम्पर्कमा हुनुहुन्छ कल्पनाजी।
हजुर।
तपाईँको हेम्स अस्पताल कहाँ हुनुहुन्छ, कुन ठाउँ हो?
यो धुम्बराई।
धुम्बाराई।
हजुर, धुम्बराई हेम्स हस्पिटल भन्छ।
धुम्बा राई।
राधेश्यामजी, धुम्बाराई।
हजुर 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 हजुर, धुम्बा राई, धुम्बा राई भनेपछि हामी यहाँ ललितपुर ठ्याक्कै थापथली पुलमा छौँ अहिले।
हजुर
अब हामीले पनि अलिकति भोकाएको छौँ, त्यहाँ गएर हाम्रो धम्सीखेलमा त्यो कार्यालयमा गएर त्यहाँबाट केही खानाहरूको प्याकिङ ल्याएर अनि त्यसपछि हामी त्यहाँ पुग्ने चाहिँ भरमग्दुर प्रयास गर्छौँ र हामी पुग्छौँ आज।
हजुर पुग्नै पर्यो तपाईँ, किन पछिल्लो 3 दिनदेखि उहाँले केही खानुभएको छैन।
अनि हाम्रो चाहिँ निःशुल्क
उहाँको छोरीलाई पोषणयुक्त खानेकुराहरू चाहिएको छ, बिरामी हुनुहुन्छ, उहाँहरूलाई पनि त्यस्तो केही छ भने सहयोग गर्नुहोला एउटा कुरा। अर्को राधेश्यामजी, उहाँलाई चाहिँ
एकजना कुरो कि कतिजना हो?
कुरुवा एकजना बिरामी। कल्पनाजी तपाईँ एक्लै हुनुहुन्छ नि होइन?
हजुर म एक्लै छु सर, कोही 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 यहाँ कोही पनि छैन, मेरो आफन्त पनि छैनन्, अरू पनि डिस्चार्ज गरिसके, म एक्लै, दुईजना बिमारी हुनुहुन्छ माथिल्लोपट्टि, म यहाँ बस्ने चाहिँ कुरो चाहिँ एक्लै हो।
हजुर हजुर राधेश्यामजी, तपाईँहरूले छ नि, अब मलाई यहाँ कल्पनाजीसँग मैले लामो नै कुराकानी गरेँ, उहाँ चाहिँ त्यहाँ एक्लै हुनुहुन्छ, खानाको सधैँभरि समस्या हुन्छ भने केही समयको लागि तपाईँहरूले बिहान बेलुकाको खानाको समस्या समाधान गरिदिन सक्नुहुन्छ उहाँको?
हजुर हजुर, ए हुन्छ हजुर, ठिक छ ठिक छ। हामी ललितपुरमा छौँ यहाँ अहिले काठमाडौँको चाहिँ ललितपुर झम्सिखेलमा छौँ।
होइन, अहिले त ठिक छ, मैले भोलि पर्सिको कुरा पनि गर्दैछु।
खाना चाहिँ त्यता हामी त्यो चाहिँ हामी रेगुलर त्यहाँनिर हाम्रो साथीभाइहरूसँग सम्पर्क गरेर हाम्रो पार्टीको साथीहरू हामी यहाँ कपडा ब्याङ्कको निःशुल्क हाम्रो 100 ग्रुप के के हुन्छ, हामी नेपाल सहकारी पार्टी भेगन भैरव हामी 4-5वटा संस्था छौँ क्या यसमा, नेपाल सहकारी पार्टीको नेतृत्वमा छौँ।
हजुर हजुर हजुर
अनि त्यहाँ चाहिँ हामी के सकिन्छ अब त्यो प्रयास हामी गरेर सकिन्छ अहिले नै हामी जान्छौँ त्यहाँ।
हजुर।
बाइचान्स यताउति भयो भने त्यहाँको साथीहरूलाई सम्पर्क गरेर त्यहीँ हामी व्यवस्था गराइन्छौँ नि त।
ल कृपया मेरो टेलिफोन नम्बर यो हो, म सुशील पाण्डे एबी न्युज खबरबाट।
सुशील पाण्डे हजुरलाई मैले चिनेँ होइन, अनि हजुरको त्यो नम्बर चाहिँ कल्पनाजीको नम्बर यहाँ मैले टिपेँ, कल्पना होइन उहाँको नाम, हजुरको नाम?
हजुर अह हजुर हजुर,
हस् हस् हस्, हामी अहिले
कल्पना विक सर,
कल्पना विक हुनुहुन्छ उहाँ।
तत्कालै
तपाईँले नभए हेम्स अस्पतालको 7 नम्बर कोठाको बेड नम्बर 19 मा कमला विक भर्ना भएर बस्नुभएको छ।
बिमारी कमला विक, यो चाहिँ कमला विक।
उहाँलाई यो खानाको समस्या चाहिँ दैनिक पर्ने समस्या, बिहान दिउँसो बेलुकाको खानाको समस्या यहाँहरूबाट सम्बोधन होस् भन्ने हाम्रो आग्रह हो है।
हुन्छ हुन्छ, हाम्रो कामै यही हो। हजुरले हामीलाई सम्झाइदिनु भयो, हामी पनि बिहानदेखि अहिलेसम्म करिब करिब 8-10 ठाउँ अहिले सेवामै छौँ होइन।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि अहिले चाहिँ हामी अब त्यहाँ तत्कालै हामी यो खानाको प्याकिङ सकेको छ हाम्रो गाडीमा, पशुपतितिर विभिन्न ठाउँमा हामीले बाँडेर आयौँ 8-10 ठाउँमा।
हजुर सर।
त्यसपछि अहिले हामी सिधै हाम्रो झम्सिखेलमा गएर त्यहाँ खानाहरू लिएर 50-100 प्याकेट कतिवटा हुन्छ अनि हामी बाँड्दै त्यहाँ पनि पुग्छौँ।
ल कृपया तपाईँलाई धेरै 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 धन्यवाद। मसँग तपाईँलाई धन्यवाद दिने शब्दहरू छैनन्। तपाईँहरू यति पुनित र पुण्य कार्यमा लाग्नु भएको छ राधेश्याम सर।
आहा हजुरको हजुर
तपाईँहरूको समूह, तपाईँको टिम र तपाईँका सबैलाई धेरै धेरै एबी न्युज खबरको तर्फबाट एकदम हार्दिक हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छौँ। तपाईँहरूको यो कामलाई शब्दमा जति प्रशंसा गरे पनि पुग्दैन। कल्पनाजी, तपाईँ सुनिरहनु भएको छ?
हजुर सुनिरहेको छु सर।
कल्पनाजी हजुर चिन्ता नलिनु पर्दैन, म आइपुग्छु त्यहाँ।
ल
हामी तिनजना छौँ अहिले, हाम्रो विमल पन्तजी, अन्सु भाइ र म राधेश्याम खड्का, हामी तिनजनाको टिम बिहानदेखि हामी निरन्तर हिजो अस्तिदेखि धेरै दिन अगाडिदेखि दौडिरहेका छौँ।
हस् हजुर हस्
यस्तै यस्तै हजुरहरू जस्तै सेवामा नै हामी लागिरहेका छौँ। हाम्रो एबी न्युजबाट हाम्रो सुशीलजीले यो हामीलाई फेरि चाहिँ पुनः यसरी चाहिँ सम्झाइदिनु भएकोमा सुशीलजी हजुरलाई पनि एबी न्युज सम्पूर्ण टिमलाई हजुरले राम्रो सेवा गरिरहनु भएको छ। म हजुरको च्यानल पनि न्युज पनि हेर्दै गरिरहेको छु। त्यसको लागि हजुरलाई पनि धेरै धेरै सम्पूर्ण टिमलाई, हजुर लगायत सम्पूर्ण टिमलाई धन्यवाद। कल्पनाजी चिन्ता नगर्नु होला, सुनिरहनु भएको छ भने हामी तपाईँलाई अहिले तत्कालै हामी केही घन्टाभित्रै हामी त्यहाँ आइपुग्छौँ है।
हस् हजुर हस् सुनिराखेको छु।
ल हुन्छ राधेश्यामजी, उहाँको त्यहाँ अस्पताल बसुन्जेलको लागि खानाको व्यवस्था चाहिँ हजुरहरू गरिदिनुहुन्छ भन्ने यो प्रतिबद्धता सुनेर हामी निकै
हस् हजुर हस्।
हुन्छ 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 हुन्छ, यसमा हजुर निश्चिन्त भयो हुन्छ, ढुक्क भयो हुन्छ।
उत्साहित र खुसी छौँ। धेरै धेरै धन्यवाद। हुन्छ ल कल्पनाजी, तपाईँ चिन्ता नगर्नुहोला, तपाईँको कम्तीमा बिहान दिउँसो र बेलुकाको खानाको समस्या हामीले यो सम्बोधन भएको छ यतिखेर। अब अर्को कुरा, आर्थिक र तपाईँको अन्य समस्या समाधान गर्नको लागि पनि हामी पहल गर्छौँ। कल्पनाजी तपाईँलाई धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। अनि राधेश्याम खड्का लगायतका तपाईँहरूको यो समूहलाई अत्याधिक हाम्रो उच्च सम्मान छ, उच्च प्रशंसा गर्न चाहन्छौँ। राधेश्याम सर धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हाम्रो निःशुल्क खाना चाहिँ हामी धेरै साथीहरूलाई चाहिँ यसरी कसैलाई समस्या परेको छ भने हजुरले यसो सम्झाइदिनु होला हामीलाई, हामी त्यहाँ लाग्ने प्रयत्नमा छौँ है।
केही परेमा यो टेलिफोनमा सम्पर्क एकदम कृपया हामी यहाँबाट तपाईँलाई सिधै फोन गर्छौँ है राधेश्याम सर।
हस् हजुर, हस् हस्, धेरै धेरै धन्यवाद।
हस् ल कल्पनाजी, तपाईँले सुनिरहनु भएको छ होइन? हेलो कल्पनाजी, उहाँसँग सम्बन्ध विच्छेद उहाँलाई थाहा छ, यतिखेर उहाँको समस्या समाधान भइसकेको छ हामीले।
ठिक छ ठिक छ, हामी हामीले टिप्यौँ, हामी
हजुर कल्पनाजी, राधेश्याम खड्का हुनुहुन्थ्यो ललितपुर क्षेत्रमा 98 हामीले राधेश्याम खड्कासँग टेलिफोन गऱ्यौँ। कल्पना विक हुनुहुन्थ्यो यतिखेर एम्स अस्पतालमा 7 नम्बर कोठाको बेड नम्बर 19 मा उहाँ हुनुहुन्छ। उहाँको छोरी कमला विक यतिखेर दुर्घटनामा परेर एकदमै गम्भीर बिरामी हुनुहुन्छ, उपचाररत हुनुहुन्छ। उहाँको आमा कुर्न बस्नुभएको छ, तर उहाँले पछिल्लो 3-4 दिनदेखि सुक्खा चिउरा खाएर बस्नु बाध्य हुनुभएको रहेछ। त्यो हामीलाई सुनाउनु भयो र हामीले तत्काल यहीँबाट राधेश्याम खड्कालाई फोन गऱ्यौँ। उहाँहरूले यतिखेर खाद्य अभाव भोगिरहनु भएका व्यक्तिहरूलाई खाना पुर्याइरहनु भएको छ। आज मात्र नभएर त्यहाँ अस्पताल बसुन्जेल कल्पना विकलाई खाना पुर्याउने काम हामी जिम्मा लिन्छौँ भनेर राधेश्याम खड्का र उहाँहरूका साथीहरूले यो प्रतिबद्धता जनाउनु भएको छ। उहाँहरूको यो कार्यको लागि हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। यतिखेर यो सङ्कटको घडीमा एक अर्कोलाई सहयोग गर्ने र राधेश्याम खड्काजीहरूको जुन खालको पुनित कार्य छ, यतिखेर भोकाएकाहरूलाई खुवाउने उहाँहरूको जुन पुनित कार्य छ र कल्पना विक हुनुहुन्छ पछिल्लो 4 दिनदेखि सुक्खा चिउरा खाएर आफ्नो छोरीलाई हेरेर बस्नुपर्ने अवस्थामा रहनुभएका कल्पना विकको यो एउटा समस्या सम्बोधन गर्न हामीले सकेका छौँ। यतिखेर उहाँका अन्य समस्याहरू, उहाँको आर्थिक समस्या छ, उहाँको पैसा नभएर उपचार गर्न पाउनु भएको छैन, उहाँको छोरीलाई यतिखेर पोषणयुक्त खानेकुरा चाहिएको छ र त्यो पोषणयुक्त खानेकुरा पुर्याउने पहलमा पनि हामी लागिरहेका छौँ। राधेश्याम खड्काजीहरूको यो समूहले पनि पहल गर्छ। यदि तपाईँलाई पनि उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने, कल्पना विक र कमला विकलाई सहयोग गर्न चाहनुहुन्छ भने कृपया तपाईँहरू 98 63 88 61 13 मा टेलिफोन सम्पर्क गर्न सक्नुहुन्छ अथवा धुम्बाराई स्थित एम्स अस्पतालको कोठा नम्बर 7 बेड नम्बर 19 मा गएर भेट्न सक्नुहुन्छ। तर यसो गर्दा तपाईँहरूले कोरोना सङ्क्रमणको जोखिमलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। आदरणीय दर्शकवृन्द, 98 63 88 61 13 मा टेलिफोन सम्पर्क गरेर कल्पना विकलाई सहयोग गर्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, यतिखेर अर्को एकजना टेलिफोन सम्पर्कमा आउनुभएको छ। सम्भवतः वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। दिनेशजी, स्वागत छ कार्यक्रममा यहाँलाई, नमस्कार। हजुर दिनेशजी नमस्कार, कार्यक्रममा स्वागत छ। हेलो दर्शकवृन्द, हामी छौँ कोरोना कहर एबी न्युज पहलको विशेष प्रस्तुतिमा। दिनेश त्रिपाठी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। त्रिपाठीजी नमस्कार। उहाँसँग सम्बन्ध विच्छेद भएको छ, पुनः सम्पर्क गर्नको लागि, पहल गर्नको लागि म मित्रहरूलाई आग्रह गर्दछु। दर्शकवृन्द, यतिखेर हामी यस अगाडि कुराकानी गर्दैथ्यौँ हेम्स अस्पतालमा आफ्नो छोरीको उपचार गराइरहनु भएको कल्पना विक, जो चाहिँ पछिल्लो केही दिनदेखि उहाँ हेम्स अस्पतालमा केही दिनदेखि छोरीको उपचार गराइरहनु भएको छ। उहाँ यतिखेर खाद्यान्न अभावको सङ्कटमा पर्नुभएको थियो। त्यो समस्या समाधान गर्नको लागि हामीले राधेश्याम खड्कालाई टेलिफोन लगायौँ, र उहाँले त्यो समस्या सम्बोधन गर्ने पहल गरिरहनु भएको छ। दर्शकवृन्द, हामी छौँ कोरोना कहर एबी न्युज पहलको यो विशेष प्रस्तुतिमा। तपाईँका समस्या, विशेष गरी खाद्य सामग्री अभावको समस्या छ भने हामीलाई टेलिफोन गर्नुहोस्। त्यो समस्या सम्बोधन गर्ने पहलमा हामी यो खबरकर्ममा जुटिरहनेछौँ। कार्यक्रम निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।